बिहानको मधुरो घाम लागेको छ अनि भिडभाड पनि भएको छैन। बाटो पनि एकदम सफा छ अहिले काठमाडौँको यो ठाउँको है। दुई ठाउँको मन्दिर दर्शन गरेर हामी फर्किन्छौँ, एउटा आशापुरी, एउटा डोलेश्वर महादेव मन्दिर। चाबिल चोक आइसक्यो। चाबिल चोकमा नि एकदम जाम हुने हुन्छ। यहाँको बाटो पनि पहिला जस्तो त्यस्तै रहेछ, बाटो पनि त्यति राम्रो चाहिँ रहेनछ।
अब जानुपर्ने चाहिँ कता हो?
हामी जानुपर्ने कोटेश्वर एयरपोर्ट हुँदै कोटेश्वर।
अनि कता? ए, एयरपोर्ट हुँदै जाने हो?
हामी सानो ठिमी भक्तपुर आइपुग्यो। अब यहाँबाट लगभग आधी बाटो चाहिँ आइपुग्यो होला जस्तो लाग्छ। जान त पहिला पनि एकचोटि गएको, तर बिर्सिसकियो। धुलो चाहिँ अहिले अलिकति बढेको छ यता भक्तपुर आएपछि। पिच पनि कतै कतै चाहिँ फेरि बिग्रेको रहेछ, कतै पिच छ कतै पिच छैन। हामी सल्लाघारी आइपुग्यो। अब यो चाहिँ हाइवे रोडमा निस्किँदैछौँ। अनि हामी यहाँ जगती निस्किएर जगतीबाट भित्र लाग्ने हो। यसलाई भन्ने रहेछ सल्लाघारी। पहिला सल्लाहको रुख र घारी थियो होला, त्यही भएर सल्लाघारी रह्यो। अहिले चाहिँ अब बस्ती बढेर घर बजार सल्लाहको रुखै एउटा पनि छैन होला।
ए, घरको घारी भयो होइन?
अहिले घरको घारी, पहिला सल्लाहको घारी, अहिले घरको घारी भयो होला। अब यो भित्री बाटोमा चाहिँ एकदम शान्त छ, धुलो पनि छैन, मौसम चिसो चिसो भएको छ। अनि यहाँ ट्राफिक जाम पनि छैन। ल हामी तिनवटा बाइक र स्कुटरमा, अब हाम्रो स्कुटर चाहिँ यो पर्यो। अब 1 किलोमिटर मात्रै छ आउनलाई। ल जाउँ। अब 1 किलोमिटरमा डोलेश्वर मन्दिर आइपुग्छ। यो मेन गेट आयो, यहाँबाट भित्र छिर्ने। हो, यहीँ साइड लगाउनु। फाइनल्ली हामी डोलेश्वर महादेवको मन्दिर आइपुग्यौँ। यहाँ बाहिर ठुलो साँडेको मूर्ति छ अनि मन्दिर चाहिँ मर्मत कार्य पनि हुँदो रहेछ। यहाँ धारा चाहिँ एकदम राम्रो छ, पानी चिसो छ।
ल हामी डोलेश्वर महादेवको दर्शन गरियो। अब फेरि यहाँबाट जान्छौँ आशा पुरी मन्दिर। आशा पुरी मन्दिर दर्शन गरेर हामी घर फर्किन्छौँ।
ल झ्याप्प तपाईँहरू हिँडिहाल्नु।
कता जाने अरे?
छैन अब घुम्तीको घुम्ती, ठाडोको उकालो।
कति किलोमिटर जति छ अब?
अब 6-7 किलोमिटर होला, 6 किलोमिटर होला।
4 किलोमिटर। ए 8 हो, 8।
8, 8, 4 किलोमिटर ठाडै उकालो, 4 किलोमिटर ठाडै ओह्रालो।
8 हो, 8।
अब त्यो तेर्सो भन्ने पाइँदैन।
सिधै सिधै हो।
स्कुटरले तान्छ नि।
नताने पछाडिकोले धकाल्ने, अगाडिकोले गर्ने।
यसले त तानिहाल्छ नि, यो त फेरि नयाँ पनि हो त, फेरि हेभी पनि हो नि त।
ल डोलेश्वर मन्दिरलाई बिदाई। अब अर्को हाम्रो गन्तव्य स्थान भनेको आशा पुरी मन्दिर। काठमाडौँ भक्तपुर मन्दिरै मन्दिरको सहर, जता गए पनि मन्दिरै मन्दिर छ। अब यहाँबाट 4 किलोमिटर उकालो, 4 किलोमिटर ओह्रालो अरे, अब 8 किलोमिटर छ अरे।
माथि जाम। यो त डोलेश्वरको मन्दिर।
ल उकालो सुरु भयो। बाटो चाहिँ पिचै रहेछ। पहिला हामी आउँदा पिच थिएन अनि गाह्रो भएको थियो, अहिले चाहिँ पिच भइसक्यो रहेछ। पिचै भएर पनि अझै कति ठाउँमा बाटो बिग्रिसकेको रहेछ। यता त झन् चिसो रहेछ। ल ल आशा पुरी मन्दिर पनि रमाइलो छ।
सङ्घ रहेछ काठमाडौँ जस्तो।
काठमाडौँको पानी सङ्लो रहेछ यहाँ, ढल नमिसेको भएर सङ्लो भएको।
त मैले सामान ल्याउनु भयो होला नि। यो कति पूजा भएको आमा?
दिदी यो बनेपा नगरपालिकामा पर्छ? ए बनेपा भनेपछि काभ्रेमा पऱ्यो होइन?
हो, बनेपा नगरपालिका काभ्रे हजुर। अनि यो मन्दिर सूर्यविनायक
ए यहाँ यो खोलाले छुट्याएको होला।
हजुर।
यो मन्दिर फेरि भक्तपुरमा हो?
को गर्ने?
ल यहाँ भर्खरको केटाहरू यहाँ पूजाआजा गर्न आएछ है। ल यता पनि एउटा ह्यान्डसम बोय यो पूजाआजा गर्नलाई एकदम आएछ। ल
सुर्ती खाएर अनि रक्सी चाहिँ नखानु।
बल्ल बल्ल ल्याउनु भयो त।
ल ल ल आशा पुरी मन्दिरबाट हामी फर्क्यौँ। अब हामी यताबाट यो अर्को रुटबाट साँगा निस्केर अनि साँगामा त्यहाँ एउटा दाजुकोमा खानासाना खाएर हामी फर्किन्छौँ। भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।